ओ रानी ल आइपुग्यो है। यही चिजलाई म भेट्नु आएको, अब लगेर जानु पर्यो। कस्तो भयो ओखलढुङ्गाको यात्रा? आमामा पसिना के साह्रो आएको है। हेलो सबैजना नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला। भर्खर उठेको र आज पनि म एक्लै छु घरमा। तर आज चाहिँ मेरी उनी ओखलढुङ्गा तालिमबाट फर्किँदैछ र म चाहिँ नेचुरल म्युजिकको साथमा घरमा एक्लै छु। झ्याउखुरीहरू कराइरहेछ, फुलहरू छ है, फुलहरू मजाले फुलेको छ हाम्रो घरमा यति बेला। अनि फुलहरू एकदमै फुलेको छ यति बेला, यही रङ्गी चङ्गी भइरहेको छ। र आज चाहिँ म अब एकछिन यताउति गरेर जान्छु। दिक्तेलबाट ऊ हिँडेर आउँदैछ आधी बाटोसम्म, म आधी बाटोसम्म लिनु जान्छु एकछिनमा। अब एकछिन कामहरू यताउति गर्छु अनि जाने हो। यो फुलहरू हेर्नु है, यस्तो राम्रो फुलेको छ फुलहरू। ऊ तल सिर्जना घाँस काट्दैछ है त। अब एकछिनमा हिँडेर जान्छु म, ए हिँडेर अरे बाइकमा लिनु जान्छु। साप्सु खोलासम्म हिँडेर आउँछ ऊ, अनि लिनु जाने हो। यो हाम्रो घर बारीको वेदरहरू यस्तो छ। यो चाहिँ हाम्रो माने भन्ज्याङ हो, साकेला गाउँपालिकाको कार्यालय। यहाँबाट यसरी जान्छ, यहाँनिर नजिकै छ। यसरी जाँदाखेरि यो हो, यहाँ छ कार्यालय। अनि यताबाट हुँदै म ऊ त्यो पारी देखिएको बाटोबाट जानु पर्थ्यो यहाँ दिक्तेल जाँदाखेरि, तर त्यो बाटो अहिले खराब छ। यता वारी मात्रै राम्रो छ, पारी चाहिँ हिँड्नु सकिँदैन। अब उनी हिँड्दै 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 यहाँसम्म आउँछ, यहाँ छ दिक्तेल, हिँड्दै हिँड्दै यहाँ आउँछ, यहाँबाट यसो झर्छ अनि म ट्याक्कै यताबाट जान्छु अनि ल्याउने हो। यो दिक्तेल यहाँ छ दिक्तेल, ठ्याक्कै यो उसले छेकिरहेछ बादलले। यो लफ्याङ त्यस्तो छ है त। कुखुराहरूलाई चारो दिएकै छैन आज पनि, मलाई पछ्याएको पछ्याएकै छ। म जहाँ जान्छु त्यहीँ। ए हेर्नु कसरी आउँछ, हेर्नु पछ्याएको। अब हेर्नु यता जान्छु, यता आउँछ फटा। आइज, चु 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 चु। आइज, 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 आइज। घाँटी खुइले भाले, यो भाले चाहिँ एकछिनमा ससुराल जान्छ, यसको ससुराल मासतिर छ। अनि यो पोथी फुल्दैछ, यो फुल्ने बेला भयो, ऊ त फुल्दैछ। अनि यो पनि अब बढ्दैछ, यो पनि बढ्दैछ, यो पनि बढ्दैछ, ऊ त पनि बढ्दैछ। दुईवटा पोथीले माथि ओथाएर बसिरहेछ। कुखुराको कथा यस्तै हो। म दिक्तेल जाने बाटो आधी बाटोसम्म श्रीमतीलाई लिनु जाँदैछु। ऊ चाहिँ दिक्तेलबाट हिँडेर तल साप्सु खोला झरिसक्नु लाग्यो अरे। म चाहिँ अहिले हतार हतार जाँदैछु। अब यहाँ बाइक भएकोमा पुग्छु। बाइक हाम्रो चाहिँ पार्किङ अलि माथि मूल घरमा राख्छौँ, हाम्रो घर चाहिँ उतल छ ऊ। अनि रोड छैन हाम्रोमा, अनि यहाँ माथि चाहिँ घरमा निकालेर राख्छौँ हामी। ओ यहाँ छ रोड, यो रोड चाहिँ हो, रोड पनि आइपुग्यो त्यहाँबाट। ए रोड आइपुग्यो। हाम्रो घर उस तल छ ऊ, यहाँ चाहिँ हाम्रो मूल घर। अब यहाँ बाइक झिकेर तुफान जानुपर्ने भएको छ है, तुफान तुफान हिँड्दै झर्दैछ। अनि फेरि दिउँसो आएर काममा जानुपर्छ। अहिले 9 बजिसक्यो। बाइक भएको ठाउँमा आइसकेँ म। यहाँ चाहिँ हाम्रो मौरी छ, यो मौरीलाई चाहिँ अरिङ्गालले लान्छ र यहाँ यसरी गार बसेको। अहिले पनि थियो अरिङ्गाल, खेद्नु खोजेको उडिगयो। बाइक भएकोमा आइसकेँ म, अब जाने हो। फाइनली अहिले चाहिँ म साप्सु खोला आइसकेँ उसलाई लिनुको लागि। र यो साप्सु खोलाको पुल हो, मोटरेबल पुल। अनि यतापट्टि साकेला गाउँपालिका पर्छ भने यतापट्टि दिक्तेल रूपाकोट मझगढी नगरपालिका। र यहाँ हाम्रो साकेला गाउँपालिकाको बोर्ड छ, welcome to Sakela लेखेको छ यहाँनिर। उल्टोबाट अलिक अप्ठ्यारो देखियो होला। बाइक छ उता दिक्तेल रूपाकोट मझगढी नगरपालिका र यता साकेला गाउँपालिका। यहाँ चाहिँ यस्तो लेखिएको छ है, welcome to Sakela भनेको छ।
तपाईहरु सबैजनालाई साकेलामा स्वागत छ। र यो चाहिँ मातेम रहेको छ। अनि मातेमको 5 4 यो 2 रतनछाबाट आएको म खिदीमा अनि बाँझे च्यान डाँडा भनेको छ भने यो साप्चु खोला यहाँ बगिरहेको छ, तपाईले देखिरहनु भएको छ। अब यताको बाटो मेरो सुरु हुन्छ। म चाहिँ यहाँ आइसकेँ लफ्याङमा, बाटो देखिहाल्नु भयो। ओ रानी ल आइपुगेँ है, यही चिजलाई म भेट्नु आएको, अब लगेर जानु पर्यो। कस्तो भयो ओखलढुङ्गाको यात्रा? आमामा पसिना के साह्रो आएको है नरुवा, कस्तो मलाई भेट्ने बित्तिकै रुएको हो।
यहाँ आँखामा पस्यो के
राम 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 राम।
कति मख पऱ्यो होला उसैले भेटेर रोयो भनेर। यहाँ पसिनाले आँखा पोल्न कति बिजोग छ मान्छेको।
बाइकमा सामान राख के के ल्यायो त कोसेली?
अयो लिची ल्याएको छु एक झोला।
ए फोन लिची यो
यहाँ आऊ,
ए अनि त्यसमा त्यत्रो बोकेको यो के चाउचाउ रम्बा पानी भएकोमा गएर खाउँला नि त, होइन अलिक शीतलमा गएर।
एक एकवटा खानुलाई लिएको। यहाँ छ पानी बोतलमा। मलाई बोक्नु झ्याउ भइसक्यो यो।
अब त बाइकले बोकिहाल्छ त।
अघि खाइदिनु मन लागिरहेको थियो, दुईजनाले खानु भन्दा फेरि कष्ट गरेर हो नि बोकेर ल्याएको यो।
के चाहिँ ए खाएको भए हुन्थ्यो त नि।
अनि एक्लै किन खानु?
ए पसिना राम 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 रम्बा रम्बा सपनामा त यसको डेट एक्सपायर भएको देखिरहेको थियो त। डेट छ त्यसो भए त भइगयो त।
त्यस्तो पनि हुन्छ छ। ए पानी।
अब हामी एकछिन खाजा खाने है पानी। अब हामी चाहिँ खाजा खान थाल्यो है। श्रीमतीज्यूले लिएको अरे यो ओखलढुङ्गाबाट खान थाल्यो। खाजा पनि खाइयो चाउचाउ। अब उता रेडी भइसक्यो। झोलामा लिची लिएको छ अरे टन्न, कपडा चाहिँ यहाँ छ। अब हामी घरतिर जाने है त।